जाँदैछु घुम्नलाई, स्टुडेन्टहरूसँग जाँदैछु। म सामाखिम जाने भनेको त्यही भएर जाँदैछु गाइस। साथीहरू, म चाहिँ भिनाजुको पसलमा आएको छु। भिनाजुलाई यस्तो माया लाग्यो कि त्यही भएर भेटघाट गर्न आएको। भन्न मिलेन, काम मेरै थियो। भिनाजुलाई मैले पठाउन लाग्छु कि, त्यही भएर भिनाजु जान्छु भन्नुभयो, म यही पसलमा बस्छु। केटी मान्छे कता डुल्ने कि, सेपरेट हो कि, त्यही भएर म ल्याइसकेपछि, भिनाजु ल्याइसकेपछि म तपाईँहरूलाई देखाउँछु। साथीहरू, भिनाजु चाहिँ लिएर आइसक्नु भएको छ मासु के मासु। मासु ल्याउनु जानु लाज लाग्यो कि भलाभली, त्यही भएर मासु ल्याइदिनु भएको छ। अब घर गएर कुकरमा पकाउने खालको मासु हो अरे, आफै बुझ्नु कुन मासु हो भनेर। अब म जान्छु स्कुल, स्कुलबाट फेरि घर जान्छु। सोधेन मैले कसैलाई पनि।
टिकटक मात्रै बनाउने जाने होइन अरू के। मलाई पनि सिकाइदिनु न टिकटक बनाउने यार।
म त वाकिङ फ्लोमा गएको थिएँ नि, त्यही भएर अनि। स्टार्ट। सरलाई चिन्नुभयो कि तपाईँहरूले साथीहरू? कति कता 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 देख्नुभयो होला सायद पार्टीहरूमा, हाम्रो बर्थडे पार्टीहरूमा खाना साना खुवाउनु सरले। साथीहरू, हामी चाहिँ अब स्कुलबाट फर्किँदैछौँ, घरतिर जाँदैछौँ। अनि बाबु नानी चाहिँ हेलो भन्नु, हेलो भन्नु न।
साथीहरू, म चाहिँ दाउरा चिर्दैछु, सकि नसकी भए पनि दाउरा फेरि टुक्रा टुक्रा भएछ कि कहिले ढाड पाटेर यस्तो नक्क तन्किन्छु, हेर्न सक्नुहुन्छ। यता फर्का पनि फर्किँदैन, उता फर्का पनि फर्किँदैन, बल्ल तल बल्ल बल्ल फर्काउँछु, फेरि हुँदैन, टुक्रा टुक्रा मात्रै भएर आयो कि दाउरा। देख्न सक्नुहुन्छ गाइज, फुट्यो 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 हो यस्तरी खतरनाकसँग मैले दाउरा चिर्छु है, हेर्न सक्नुहुन्छ गाइज। फाइनली गाइज, मैले चाहिँ दाउरा लगभग चिरिसकेको छु, हेर्न सक्नुहुन्छ। सकि नसकी भए पनि मैले चिर्दैछु, के गर्ने, गर्नै पर्यो काम।
फाइनल गाइज, मैले चाहिँ दाउरा चिरिसकेको छु। अब चाहिँ हामी खाना पकाउनु सुरु सार्नेछौँ। खाना भन्दा के हो, मासु, आज मासु।
साथीहरू, तेल भन्दा पनि भाँडा तातिसकेको छ। मैले तेल हालेँ भाँडामा, कुकरमा, अनि पछि मेथी हालेँ, तेल तातिसकेको थियो। कुकरमा तेल हालेँ, प्याज र लसुनको पात हालेको छु। अनि एकछिन पुरा रातो रातो बनाउनु पऱ्यो कि त्यसलाई। फेरि रातो रातो बनाएपछि जसले बास्ना आउँछ, आहा हुन्छ। त्यही भएर फेरि अनि त्यो तातिसकेको छ, पछि मैले फेरि मासु हालेको छु। मासु हालेर मैले राम्रोसँग चलाएँ कि जता कता तेल लाग्ला भनेर कि मासुमा। अनि चलाएँ, अलि राम्रो हुन्छ, अलि टेस्टी आउला भनेर। अनि चलाइरहेको चलाइरहेको चलाइरहेको, अनि पछि बेसार हालेँ, बेसार हालेर पनि चलाएँ कि। अनि बेसार हालेर पनि चलाएँ त राम्रोसँग, जता कतै बेसार लाग्ला भनेर के। अनि त्यसपछि मैले हाल्दैछु मसला। त्यसपछि मैले मसला हालेँ, मसला हालेर राम्रोसँग चलाएँ फेरि। अनि जता कतै मासुमा मसला पसेपछि अलि राम्रो होला भनेर के। अनि त्यसपछि टमाटर हालेँ। मैले फेरि नुन पनि मसलामा थोरै बिर्सेको थिएँ कि। मैले फेरि पानी हालेँ अनि सिटी लगाइदिएँ कि।
बालेर सिटी लाग्छ भने आगोमा बाल्दिएँ मासु। यतापट्टि चाहिँ तरकारी रोटी
साथीहरू, रोटी हाल्छु। यत्र चाहिँ मैले तरकारी बसालेको छु, पाकेको छैन अझै।
तल मेरो चाहिँ मासु पाकिरहेको छ, हेर्न सक्नुहुन्छ।
गाइज, मासु पाकिसकेको छ।
नानी बाबुले तर्काउनुहुन्छ। अनि मैले नानी बाबुलाई चाहिँ
यसमा
खाना हाल्दैछु, देख्न सक्नुहुन्छ। नानी बाबुले रोटी र अनि मासु पकाएको कि मैले फेरि नानी बाबुलाई त मनपर्छ भनेर त्यही भएर अनि आफूलाई पनि हल्का पकाएको हेर्नुहुन्छ। कस्तो लाग्यो त मेरो मासु पकाउने स्टाइल, कस्तो लाग्छ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है त साथीहरू। मैले चाहिँ नानी बाबुको लागि भनेर छिट्टै पकाइदिएँ है।
चोपेर खाना, चोपेर। के खान लाग्यो?
मासु।
मिठो छ। साथीहरू, मैले चाहिँ खाना खाएर अब चाहिँ सिन्की यति धेरै थिचिसकेको छु। यो सिन्कीलाई चाहिँ मैले यो भाँडामा राख्छु अनि खाँदेर अनि सिन्की बनाउँछु। अनि बिहान फेरि भ्याइदिनँ कि स्कुल जाने तयारी हतार हतार हुन्छ, त्यही भएर। अनि अहिले हिजो नै, अस्ति नै माइत जानुभन्दा पहिला नै पसल फोहोर पारेर राखेको थिएँ। अनि त्यही भएर अनि आज चाहिँ खाँदेर राख्छु अनि पछि सुत्छु। मेरो भ्लगमा अन्त्यसम्म हेरेर साथ दिनु होला भन्दै happy sweet dream to माया नमारिकन सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। Happy sweet dream, bye, take care.